अनुसूची सम्झौता दिवसको उपलक्ष्यमा कार्यक्रमको आजको अतिथिमा हुनुहुन्छ एसबीडब्ल्यू सेन्ट्रल कमिटीका प्रेसिडेन्ट श्री बीके राई सर हुनुहुन्छ र बीके राई सर पनि यहाँ उपस्थित हुनुहुन्छ भने कृपया यहाँ मञ्चमा उपस्थित भइदिने म अनुरोध गर्दछु। र यसरी नै अर्को आजको अतिथि हुनुहुन्छ जेनरल सेन्ट्रल कमिटीका वरिष्ठ सदस्य श्रीमान जेबी गुरुङ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सेन्ट्रल कमिटीका वरिष्ठ प्रमुख वक्ता श्रीमान एनबी छेत्री सरज्यूलाई पनि यहाँ मञ्चमा आएर उपस्थित भइदिने म नम्र निवेदन टक्राउँदछु। र यसरी नै गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठन सेन्ट्रल कमिटीका अध्यक्ष गर्दछु। यस्तै प्रकारले हाम्रा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा साथै गोर्खाल्यान्ड सबै र एकछिन सबैजना महकुमा समितिका अन्य समष्टि पाँचवटा समष्टिका जति पनि प्रतिनिधिहरू अध्यक्ष सचिवहरू उपस्थित हुनुभएको छ। उहाँ।
सम्पूर्णमा जय गोर्खा। आजको यो 6 दिसम्बर 2025, 6 दिसम्बर भन्ने बित्तिकै एउटा गोर्खाहरूको निम्ति एउटा ऐतिहासिक क्षण थाहा हुँदा नहुँदै यति छिटो समय बित्दो रहेछ। आपा सुभाष घिसिङज्यूले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आजभन्दा 21 साल अगाडि जुन एउटा गोर्खाहरूको निम्ति एउटा सुनौलो भविष्य निश्चित गर्नुभएको दिन आज हामीले पनि थाहा पाएनौँ, समय यति छिटो बित्दो रहेछ। र आजको दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले दार्जिलिङ पहाडको हरेक थुम्कोमा, कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङ हरेक थुम्कोमा आज यो छैटौं अनुसूची सम्झौता दिवस पालन गरेको हजुरहरूले यो सामाजिक सञ्जाल मार्फत देख्नु पाउनुहुनेछ। र यसमा हाम्रा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका प्रमुख अथवा विशेष वक्ताहरूले जे जति कुराहरू राख्नुभयो यो कुराहरू पनि तपाईँहरू अगाडि सर्वविदित हुनेछ। र गोर्खा राष्ट्रिय युवा मोर्चाको तर्फबाट चाहिँ हाम्रो भन्नु केही पनि छैन, यति मात्र हो। मैले अघि नै भनिहालेँ, समय यति छिटो बित्दो रहेछ। आज आएर मैले जनता समक्ष यो छैटौं अनुसूची विषय प्रवचन दिने कुरा आउँदैन, किन भन्दाखेरि आज तपाईँले ग्रासरुटमा गएर हेर्नुहोस्, आज एउटा कमानमा काम गर्ने व्यक्तिदेखिको लिएर एउटा सचेत व्यक्ति, पढालिखित व्यक्तिसम्म पनि छैटौं अनुसूची के हो भनेर हरेक जनता नै आज सचेत भएको छ। तर दुःख लाग्दो कुरा सचेत भएर मात्र हुँदैन, छैटौं अनुसूची भारतको संविधानभित्र अन्तर्भुक्त भएको जुन चाहिँ एउटा छैटौं अनुसूची छ, जुन छैटौं अनुसूची गोर्खाहरूलाई एउटा प्रदान गरेको थियो, यो राम्रो थिएछ भनेर मात्र हुँदैन, यो राम्रो छ।
भोलिको दिनमा पनि यो राम्रो रहनेछ, किन भन्दाखेरि भारतको संविधानले यसलाई एउटा मान्यता दिएर राखेको एउटा प्रावधान हो र मुखले मात्र राम्रो थिएछ राम्रो छ भनेर हुँदैन। म यहाँबाट चाहिँ विशेष के भन्न चाहन्छु भन्दाखेरि आजको दिनमा दार्जिलिङ पहाडमा कुनै पनि नेता, कुनै पनि राजनैतिक दललाई म यो विषयमा दोषाउँदिनँ। आजको दिनमा हरेक राजनैतिक दल, हरेक राजनैतिक नेता आफ्नो दुनो सोझाउनेमा छ, आफ्नो वर्चस्व कायम राख्नेमा छ। तर जनताले आफ्नो वर्चस्व कहिले कायम राख्ने हो? आजको दिनमा हामी गोर्खा जाति जहाँ मेजोरिटीमा थियौँ, आज हामी माइनोरिटीमा कसरी आउँदैछौँ? आजको दिनमा जमिन किनबेच हुँदैछ। यो छैटौँ अनुसूचीको प्रावधानले तपाईँको जमिन किनबेच हुनुबाट रोक्छ, तपाईँलाई जोगाउँछ, तपाईँलाई सुरक्षित राख्छ भनेर थाहा हुँदा हुँदा पनि तपाईँले कुन चाहिँ आधारमा आज आएर एउटा मुखले छैटौँ अनुसूची ठिक छ, ठिक थिएछ भन्नुहुन्छ, तर आज आएर आफ्नै जमिन बेचबिखान गर्नुहुँदैछ, कुन चाहिँ आधारमा गर्नुहुँदैछ? यो कुरा एउटा कुरा हो। र विशेष म एउटा कुरा भन्न चाहन्छु कि दिल्लीसँग वार्तालाप गर्ने, दिल्लीसँग आफ्नो पक्ष राख्नु सक्ने क्षमता भएको पार्टी पनि जेएनएलएफ मात्र हो। आज आएर तपाईँले देख्नु भएको छ, हिजोको दिनमा जुन चाहिँ पार्टीले, जुन चाहिँ व्यक्तिले छैटौँ अनुसूचीलाई विरोध गरे, छैटौँ अनुसूचीको ढालमा जसले आफ्नो एउटा वर्चस्व कायम गर्ने राजनीति गरे, आज उसैले तपाईँहरूलाई कुरा घुमाएर छैटौँ अनुसूचीको पक्षमा तपाईँहरूलाई आजको दिनमा छैटौँ अनुसूचीको पक्षमा तपाईँहरूलाई कन्भिन्स गराउँदैछ। यो किन हुँदैछ? आज खुलेर भन्नु सकेको छैन छैटौँ अनुसूची यस्तो हो उस्तो होस्, भारतको संविधानभित्र गाभिएको कुरा हो यो छैटौँ अनुसूची। छैटौँ अनुसूचीले तपाईँलाई एउटा प्रावधान दिन्छ, तपाईँ हामीलाई सुरक्षित गर्छ भनेर उसले सिधै भन्नु नसक्नुको कारण के छ? सिधा भन्नुपर्छ दाजु। 2007 को राजनीति अहिले चल्दैन। तपाईँले जुन प्रकारले जनतालाई दिग्भ्रमित गर्नु हुँदैछ, जनता दिग्भ्रमित गर्ने कार्य हुँदैछ आजको दिनमा। आजको दिनमा बिटिआरको लोगो लिएर, बिटिआरको मोटो दिएर तपाईँहरूलाई यहाँनिर जिटिआरको कुरा गर्नुहुँदैछ। 1861 देखिको लिएर 1954 सालसम्म हाम्रो गोर्खाको अस्तित्व दार्जिलिङ पहाडमा यो थुम्का थुम्कामा के थियो? यो मात्र होइन, तपाईँको आजको दिनमा नर्थ इस्टको कुरा उठ्छ। नर्थ इस्टमा तपाईँले हेर्नुहोस्, आजको दिनमा नर्थ इस्टले कुरा उठाउँदैछ, स्वयं बिजेपीको एमएलएले के भन्दैछ, नर्थ इस्ट पनि नेपालको हो भनेर भन्ने कुराहरू उठायो। हामी यो ठुलो कुरामा, बृहत कुरामा जाँदैनौँ, तर हाम्रो पुर्खाले, हाम्रो पुर्खाको पसिनाले सिचेर ल्याएको यो जमिनको विषयमा हामी दुई शब्द भन्नु डगमगाउनु हुँदैन। आजको युवाहरूले डगमगाउनु हुँदैन। 21 साल 2005 देखिको आजसम्म आइपुग्दाखेरि 2007मा जन्मेको नानी पनि आजको दिनमा 19 सालको भयो। आज बुझ्ने भयो, पढे लेखी आज ग्रेजुएट गरिसकेको छ। अहिलेको नानीहरूले इतिहास पढिसकेको छ। हाम्रो नानीहरूले पनि के सोचेको छ? अहिलेको दिनमा हरेक युवावर्ग जाग्नुपर्छ। आजको दिनमा युवावर्ग जाग्नुपर्छ। आजको दिनमा युवावर्गले हाम्रो त मानसिकतामा हालिसकेको छ। हाम्रो नानीहरू आजको दिनमा हाम्रो नानीहरूको मानसिकतामा के पसिसकेको छ? एब्रोड, दुबई, खाडी देश, इजरायल, इभन हाम्रोमा यतिको छैन हाम्रो नानीहरूकोमा कि आजको दिनमा युरोप जाने पनि एउटा उयो छैन। लु सोच्नुहोस्, आज त्यतिको लैगतको हाम्रो नानीहरू छैन। खालि खाडी देश, खाडी मुलुक, दुबई, कतार, अबुधाबी हेर्नुहोस्। अब यो स्थिति पैदा गर्ने को हो 2007मा? लु भन्नुहोस्, 2007मा जुन कुरा आपा सुभाष घिसिङले जुन कुरालाई अगाडि ल्याएर आउनु भएको थियो, त्यति बेला हाम्रो मान्छेले बुझेर पनि नबुझेको, त्यति बेला बुझेर बुझेको जस्तो गरिदिएको भएदेखिको, सम्झौतामा आएको भएदेखिको आज यो स्थिति आउँथेन। यो स्थिति ल्याउने मान्छे को हो? विशेष त म एउटा कुरा भन्छु, नेता भन्दा पनि आजको दिनमा तपाईँको यो सामाजिक सञ्जाल मार्फत अरू कसैले पनि आँट नगर्ला यो कुरा भन्नु, म चाहिँ आँट गर्छु, यो गोर्खा राष्ट्रिय युवा मोर्चाले आँट गर्छ। हरेक कुरामा नेताको मात्र दोष हुँदैन, यहाँ जनताको पनि दोष छ। आजको दिनमा मैले भन्दैछु, जनताले के भन्छ तल गयो भने छैटौँ अनुसूची राम्रो रहेछ नि, राम्रो थिएछ, राम्रो थिएछ होइन, राम्रो छ। तर छैटौँ अनुसूची राम्रो छ भनेर तपाईँहरूलाई थाहा हुँदा हुँदा आजको दिनमा तपाईँहरूले छैटौँ अनुसूचीको मुद्दालाई किन समर्थन गर्नुहुन्न? तल बसेर लुकेर काने खुसी गरेर समर्थन गरेर हुँदैन, खुलेर आउनुहोस्।
तपाईँलाई रोकटोक छैन। भारतको संविधान, भारतको जुन चाहिँ गणतन्त्र छ, यसले तपाईँहरूलाई खुलेर समर्थन गर्ने अधिकार दिन्छ, खुलेर समर्थन गर्नुहोस्। आजको दिनमा आज एक दिनको लागि चुला जलाउने राजनीति गर्नु हुँदैन। जनताले आज हाम्रो जनताहरू यति डरलाग्दो भइसकेको छ, खुलेर आउनु सक्दैन। उहाँहरू खालि आज एक दिनको लागि घरको चुला जलाउने राजनीति गर्छ। आज नेतालाई मात्र दोषाएर हुँदैन, जनताले पनि यो कुरा बुझ्नुपर्छ। यदि भोलिको दिनमा मेरो यो विषयमा मैले जुन कुरा बोलेको छु यसमा विरोध हुन्छ भने पनि म स्वागत योग्य ठान्छु, म स्वागत गर्छु। तर मलाई विरोध गर्नुभन्दा पहिला आफैले तपाईँले आत्मा उयो गर्नुहोस्, यति मात्र बुझ्नुहोस्। आजको दिनमा तपाईँको दुई छाकको चुला जलाउने राजनीति गर्नुहुन्छ भने तपाईँको भोलिको भविष्यको नानीहरूको, हरेक नानीहरूको चाहिँ तपाईँको चुला जल्छ कि जल्दैन, यो कुरा पनि मन्थन गर्ने चाहिँ जनताको पालो हो। अब नेताले होइन, नेताले गर्दैन। हाम्रो दार्जिलिङ पहाडमा सबै वर्चस्व आफ्नो वर्चस्व जोगाउनेमा छ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा बाहेक। आज अनित दाजुलाई जिटिए जोगाउनु छ, लालकोठीमा चौकीमा बस्नु छ, आज अजय दाजुलाई भोलिको दिनमा लालकोठी पस्नु छ। अब विमल गुरुङ दाजुको त कुरै छोड्नुहोस्, उसलाई त आफ्नो वर्चस्व बचाउनु छ, उसलाई त लालकोठी छोड्नुहोस्, उसलाई त तपाईँको भानुभवन पनि छोड्नुहोस्, उसलाई त उसकै घरमा चौकी लगेर राखिदियो अरे त्यहाँ पनि बस्ने खालको मान्छे हो विमल दाजु। आज म त सिधा कुरा गर्छु, हामी सिधा कुरा गर्छौँ, गोर्खा राष्ट्रिय म पारदर्शी कुरा हाम्रो त। अब यिनीहरू जस्तोको पछाडि लागेर कहिलेसम्म राजनीति गर्ने? घरमा दुई छाकको चुला जलाएर चाहिँ तपाईँले भोलि आउने भावी पिँढीको हाम्रो नानीहरूको कति छाक चाहिँ मार्नु हुँदैछ, यो कुरा बुझ्नुहोस्। आज सिटोङमा हेर्नुहोस्, ट्राइबल ल्यान्ड हाम्रो मान्छेले किन्नु भने ट्राइबल ल्यान्डको कुरा गर्छ। हरेक क्षेत्रमा जहाँ जहाँ खासमल छ हाम्रो मान्छेले जमिन किन्नु माग्यो भने ट्राइबल ल्यान्डको कुरा गर्छ, कुनै केसको कुरा गर्छ। हरेक कुरामा हामीलाई घुमाएर ठुलो बृहत रूपमा हामीलाई बजेट देखाउँछ। तर आज आएर बङ्गालीले कुन कुन प्रकारले सजिलोसँगले किन्दैछ। यसमा त मैले आजभन्दा अगाडि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले तपाईँको जुन प्रकारले एउटा अलकानन्द सरकार एउटा जुडिसियल मेजिस्ट्रेट हुनुहुन्थ्यो, उहाँले जब हामी गोर्खाहरूमाथि अतिक्रमण गर्नुभयो त्यति बेला नि हामीले बोलेको। तर आज आएर म भन्छु हाम्रो हरेक यो जति पनि हाम्रो यो ब्युरोक्रेटहरू हुनुहुन्छ, लयरहरू हुनुहुन्छ, हाम्रै जातिहरू, तपाईँहरू पनि अलिकति सचेत बसिदिनुहोस्। यहाँनिर त दोक्लापन त हामीलाई त हाम्रो के परे तपाईँको यो पढेको लेखेको हाम्रो ठुला बडाहरूले यहाँनिर दोक्लापन गर्दैछ। तपाईँ हामीलाई, हामी निमुखा जनताहरूलाई जो पढेको छैन, जो हामी आधा कल्चो पढेको मान्छेहरूलाई त यिनीहरूले दोक्लापन्थी गर्दैछ। र अर्को कुरा अन्तिममा जाँदा जाँदै एउटा कुरा भन्छु, मैले अघि भनिहालेँ, यसपालि चाहिँ जुन चाहिँ हाम्रो माननीय संसद महोदय राजु विष्टज्यूले बोल्नुभयो शीतकालीन सत्रमा, एकदम स्वागत योग्य छ। उहाँले 1861देखिको 1954सम्म जुन प्रकारले यो जमिन कसरी, यो जमिन के के क्षेत्रमा हुँदै लास्टमा गएर एउटा एब्जर्ब एक्टमा पोसेर यसलाई तपाईँको बङ्गालले यसलाई एक्सक्लुडेड एरिया बनायो। यो उहाँले जुन कुरा बोल्नुभयो कि फेरि पनि गोर्खा जाति र यो पहाडलाई आन्दोलनमा ननिम्ताउनुहोस् भन्नुभयो, यसलाई झन् म स्वागत योग्य मान्छु। र निकट भविष्यमा चाँडोभन्दा चाँडो हाम्रो मुद्दालाई लिएर फते भएन भने चाहिँ पक्का पनि आन्दोलन हुन्छ। यो आन्दोलन चाहिँ त्यति बेला कसले निम्ताएको हो, केन्द्र सरकारले निम्ताएको हो अथवा राज्य सरकारले निम्ताएको हो, यो विषयमा चाहिँ समयले बताउनेछ। यसले गर्दाखेरि चाँडोभन्दा चाँडो जसले हाम्रो मुद्दालाई लिएर हामी गर्छौँ भनेको छ, उहाँले चाँडोभन्दा चाँडो चाहिँ हाम्रो मुद्दा चाहिँ छिनाफाना गरेको हुनुपर्छ। अब चाहिँ हामी पनि वाक्क दिक्क भइसकेको हो, हामी युवाबाट अब हामी बुढापाकामा जान लागेको हो। यो कुरा चाहिँ अब केन्द्र सरकारले बुझ्नुपर्ने हो, राज्य सरकारले बुझ्नुपर्ने हो, यो बुझ्नु चाहिँ पर्छ। अब यो पनि बुझेन भने भोलिको दिनमा दार्जिलिङ पहाड अशान्ति हुन्छ, दार्जिलिङ पहाडले आन्दोलन गर्छ भने यसको उत्तरदायित्व चाहिँ समयले बताउँछ, केन्द्र सरकार हुन्छ कि राज्य सरकार हुन्छ। र यो सँगसँगै म हाम्रो गोर्खे जनतालाई पनि यति मात्र तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, अब दुई मुखे राजनीति जनताले छोड्नुपर्छ। राम्रो थिएछ राम्रो छ भनेर मात्र हुँदैन, साथ दिनुहोस्। दुई छाके त्यो चुला जलाएर तपाईँको भविष्य चल्दैन, तपाईँलाई भोलिको दिनमा नानीहरूले थुक्छ। अब आउने भविष्यको लागि लड्नुपर्छ। 21 वर्ष भनेको मामुली होइन, हामी 21 वर्ष बिताइसकेको छौँ। आजभन्दा अगाडि यो जति पनि यो युवा मोर्चा भनेर हामी बसेको छौँ, आजभन्दा अगाडि हामी टिनेजमा थियौँ, आज हामी कहाँ पुग्यौँ? आज हामी बेकारी छौँ, आज हामी लडाइँ गर्दैछौँ। के हाम्रो नानीहरूले पनि भोलिको दिनमा लडाइँ नै गरिबस्नु? कति पुस्ताले लडाइँ गर्ने हाम्रो जाति र माटोको निम्ति? र यति भन्दै यो अब सामाजिक सञ्जालमा बेसी बोल्यो भने लामो हुन्छ है।
र कतिवटा कुरा भविष्यमा आउँदो भविष्यमा हामी तपाईँहरू समक्ष राख्नेछौँ। र हामी यति मात्र आग्रह गर्छौँ, जनता सचेत हुनुपर्छ, नेता सचेत भएर हुँदैन। यहाँनिर नेताहरू कोही पनि सचेत छैन गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा। यति भन्दै हजुरहरूबाट बिदा लिँदै, आजको दिनबाट बिदा लिँदै हजुरहरूलाई सम्पूर्णमा जय गोर्खा, जय जनता, जय माटो। हामी सबैको नै यो लोगो चाहिँ हामी फलो गर्छौँ। र अर्को कुरा भन्दा भन्दै अहिले आएर हामीले कुरा गर्छौँ होइन, हामी एउटा कुरा भन्छौँ, अहिले क्षेत्रीयताको कुरा निक्लिन्छ, क्षेत्रीयता बचाउनु भन्छ। क्षेत्रीयता बचाउनु भनेको चाहिँ के हो? क्षेत्रीयता बचाउनु भनेको त मैले बुझ्दाखेरि त खालि क्षेत्रीयतामा पार्टी बचाउनुको कुरा हो। तर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले कहिले पनि क्षेत्रीयताको कुरा गर्दैन। क्षेत्र बचाउनुपर्छ, जाति बचाउनुपर्छ, माटो बचाउनुपर्छ। आप्पा सुभाष घिसिङले भन्नुभएको जस्तो माटो बाँचे जाति बाँच्छ, जाति बाँचे पार्टी बाँच्छ। पार्टी हाम्रो लागि अलग्गै कुरा हो। हामीले बुझेको र जानेको भरि हामी जाति र माटो बचाउने पक्षमा छौँ। जुन दिन यो जाति र पार्टी, जाति र माटो बाँच्छ तब मात्र यो पार्टी बाँच्छ। त्यसले गर्दाखेरि म अन्य राजनीतिक दलका सम्पूर्ण साथीभाइहरूलाई पनि भन्नु, पार्टीलाई तपाईँहरूले सेकेन्डरीमा राख्नुहोस्, पहिला जाति र माटो बचाउनेपट्टि तपाईँहरू पनि लाग्नुहोस्। यसको लागि म तपाईँहरूलाई आग्रह गर्दै हजुरहरू सम्पूर्णबाट बिदा लिन्छु। जय गोर्खा, जय सुभाष, धन्यवाद।